नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। बितेको 30 वर्षदेखि यो देशमा जसले शासन कुशासन गरिरहेका छन् उनीहरू नै अस्तिको दिन एकै ठाउँमा बसेर रुवावासी गर्दै भनेछन्, नयाँ आएकाहरूले व्यवस्था विरोधीहरूले व्यवस्था उल्ट्याउन लागे, तिनीहरूबाट यो व्यवस्थालाई खतरा भयो। सम्झी ल्याउँदा यो व्यवस्था नयाँबाट होइन पुरानैबाट जोगाउन चर्को देखिँदैछ। यो व्यवस्था सिद्ध्याउने, जनताको मन विरक्त हुने गरी बिगार्ने काम नयाँबाट भन्दा ज्यादा पुरानाबाट भएको छ। सबैलाई प्रष्टसँग थाहा भएको तथ्य के हो भने यो वा अघिल्लो व्यवस्था आफैमा खराब थिएन, तर जहाज जति सुकै ब्रान्डेड भएर के गर्नु, गजेडीको नियन्त्रणमा ककपिट परेपछि हो। अहिले व्यवस्था ठिकठाकै भए पनि सञ्चालन गर्नेहरू नै खराब भएपछि यो व्यवस्था अरूबाट होइन अहिलेका शासकहरूबाटै बचाउनु पर्ने देखिँदैछ। आज हामी काठमाडौँ स्थित स्टुडियोबाट बाहिर आएका छौँ। खास गरी जाजरकोटमा भूकम्पले थिलथिलो भएको बस्ती र यहाँका वास्तविकतामा हामी आज खास ध्यान दिनेछौँ। भूकम्पमा धेरैले आफ्ना परिवारका सदस्य गुमाएका छन्, त्योभन्दा धेरै घाइते भएका छन्, त्योभन्दा बढी संख्यामा मानिसहरू बेघर भएका छन्। बेघर भएकाहरूका लागि न्यूनतम एउटा घर बनाउन सहयोग गर्नुपर्ने सरकारको मुख्य जिम्मेवारी हो। 72 सालको भूकम्पमा घर गुमाएकाहरूलाई पनि सरकारले सहयोग गरेको थियो। यसपटक पनि यस्तो सहयोग सरकारले गर्नै पर्छ। पीडितको नाम गरी टाउको मैले खाए भन्ने शैलीमा यहाँ चलखेल हुन सक्छ। हाम्रो देशमा अहिले त्यस्ता शासक छन् जसले विभिन्न कालखण्डमा विभिन्न चलखेलहरू गरेका छन्। जसले 3000 लडाकु भएको अवस्थामा त्यो संख्यालाई राजनीति सपार्न, भोट बटुल्न, आफ्नो र आफ्नो परिवारको विलासिता पूरा गर्न 19,000 पुर्याए। हुँदै नभएका लडाकुको संख्या थपेर हाम्रो देशलाई कंगाल बनाउन अर्बौंको आर्थिक बोझ बोकाउने, हामी नेपालीको थाप्लोमा ऋणको भार बोकाउने व्यक्ति नै अहिले हाम्रो नेपालमा शासक छन्। यसकारण हामीलाई अहिले डर के छ भने 4000 घर भत्केको आँकडालाई लुकाएर यिनले 40,000 घर पुर्याउने र भोटको राजनीति गर्न सक्छन्। जति जनताको घर भत्केको छ तिनका लागि पुनर्वासको व्यवस्था गर्नुपर्छ र उनीहरूका लागि घर बनाउन सहयोग गर्नै पर्छ, आपतकालीन सहयोग दिनै पर्छ, औषधि उपचारको बन्दोबस्त गर्नै पर्छ। तर यो विपत्तिमा कुकाम गर्नबाट अहिलेका शासकलाई कसरी रोक्ने त्यसतर्फ पनि चलाक चाहिँ भएर बस्नुपर्छ। किनभने यिनको क्यारेक्टर सर्टिफिकेटमा एस्ट्रिक नै एस्ट्रिक छ। दर्शकबिन, यी कैफियतवाला शासकहरूका कारण अहिले वर्तमान व्यवस्था जोगाउन पनि हम्मे हम्मे भएको छ। भूकम्प पीडितलाई दिइने राहतमा पनि चलखेल नहोस् भनेर चनाखो भएर बस्नुपर्ने अवस्था छ। हो, कैफियतवाला शासकहरूले नै चलाएको हाम्रो देश हो अनि हामीले हाम्रा शासकहरूलाई विश्वास कसरी गर्ने त? त्यसैले पनि यी सबै विषयमा निगरानी गर्नका लागि हाम्रो टिम जाजरकोट आइपुगेको छ। आउनुहोस्, जाजरकोटबाट सुरु गरौँ कार्यक्रम सीधा कुरा जनतासँगको यो विशेष एपिसोड। दर्शकहरू, यति बेला हामी ग्राउन्ड जिरो रिपोर्टिङका लागि जाजरकोटमा आइपुगेका छौँ। कार्यक्रम सीधा कुरा जनतासँगको टिम जाजरकोटमा छ र खास गरी यति बेला म जाजरकोटको नलगाड नगरपालिका स्थित चिउरी गाउँबाट बोलिरहेको छु। यो चिउरी गाउँ जहाँ 13 जनाले आफ्नो ज्यान गुमाए भूकम्पमा परी। यो केही दिन अघि तपाईँहरूले दृश्य पनि देख्नु भएको थियो, विभिन्न सञ्चार माध्यममा आएको दृश्य, सामाजिक सञ्जालमा देखिएको दृश्य, जसले धेरै मानिसहरूलाई भावविह्वल बनाउन सक्दथ्यो। सामूहिक रूपमा 13-13 जनाको अन्त्येष्टि गरिएको जुन भिडियो देखिएको थियो, अत्यन्त हृदय विदारक दृश्य थियो। त्यही गाउँमा यति बेला हामी आएका छौँ। यहाँ मानिसहरू एकदमै चिन्तित बनेर बसिरहेका छन्, पीडित बनेका छन्। यो सिङ्गो गाउँ यति बेला शोकमा डुबेको अवस्था छ र सँगसँगै अहिले यहाँका गाउँमा रहेका मानिसहरू जति पनि पीडितहरू हुनुहुन्छ, भूकम्प प्रभावितहरू, उहाँहरू एउटा त्रसित मानसिकतामा हुनुहुन्छ कि अब यो गाउँ नै छोडेर जाउँ भन्ने, किनभने पटक पटक आइरहेका पराकम्प र फेरि पनि भूकम्पले आफ्ना सदस्यहरू गुमाउनु पर्ने हो कि अथवा आफ्नै ज्यान गुमाउनु पर्ने हो कि भन्ने किसिमको एउटा पीडामा, एउटा त्रासदीपूर्ण अवस्थामा यहाँका नागरिकहरू रहेका छन्। यो घर तपाईँको हो?
यो घर होइन, यो घर हो। मेरो भाउजू दाइ मरेको यो तल।
दाइ र भाउजू दुईजना,
हजुर, अनि दाइ भाउजू अनि छोरा।
तीनजना यहीँ च्यापिनु भएको।
हजुर, यहीँ च्यापिनु भएको थियो।
यो कति तले घर हो?
यो सर दुई तले हो, तल 3 कोटी माथि 3 कोटीहरू।
ए, अनि घरमा को को हुनुहुन्थ्यो त्यति बेला?
त्यो बुवा मम्मी अनि भाइ अनि दाईहरू त तल सुत्नु भएको थियो, माथि तलमा सुतेको थियो। अनि एक्कासी आइसकेपछि दाईहरूलाई माथिको थारले च्याप्यो कि, अनि च्यापिसकेपछि बचा बचा त भन्दै हुनुहुन्थ्यो, बचाउँदाखेरि अब आफूले सकिएन सर, अनि मरिहाल्नु भयो।
तपाईँहरूले प्रयास त गर्नुभएको थियो,
प्रयास त धेरै गरेको सर, प्रयास धेरै गरेको, अब सकिएन, अब के गर्नु। धेरै सम्हाल गरियो, तर दाई भाउजू कराउँथ्यो, धेरै कराउँथ्यो, छोरो कराउँथ्यो, सबै कराउँथ्यो, तर सकिएन बचाउनु। आधा घन्टा मैले त चिच्याइराख्नु भएको थियो, हजुर सकिएन।
आधा घन्टासम्म चिच्याइरहनु भएको थियो, त्यति बेलासम्म सकिएन होइन?
2 घन्टा त लाग्यो सर त्यो निकाल्न नै गाह्रो नै, मरि बित्ति पनि 2 घन्टासम्म त लाग्यो तान्नु।
कति क्षति भयो, के भयो?
क्षति त सर 8-10 मुरी मकै क्षति भइगयो, 2-4 कट्टा धान क्षति भइगयो, 2-4 कट्टा चामल क्षति भइगयो, छोराको ज्यानै गइगयो। अब बुहारी नातिनी माइली छोरी म 4 कबिला बाँच्यौँ। अब छोरो गइगयो।
कति वर्षको थियो?
छोरो 23 वर्षको, ए 58 साल, 22 वर्षको छोरो, ए 58 सालको जन्म, छोरै गइगयो। हामी अब पिरै पिरमा बाँचेका छौँ।
छोरो फेरि त्यति।
छोरो फेरि त्यति भयो, आँखो फुटेको छ, सल्लीपुरमा लाग्नु पुच्चुकै जे भन्न पुच्चुकै। हामीलाई त होसै नै गऱ्याङ गरे आइगयो, छोरो गइगयो छ। बुहारी नातिनी समाएन, नातिनी चेलिन आयो। हामी उठा सासु यहाँ चेपिजानु पर्यो, पर कान्छा दाइ मरिगयो भन्थ्यो, माइलीलाई उतारी मलाई उतारी, 1 घन्टासम्म यस्तै चेपेको छु। चोटपटक लाग्यो।
भूकम्प आउने बित्तिकै तपाईँहरूले चाहिँ के गर्नुभयो होइन, थाहा पाउनुभयो कि भएन? कसरी कसले थाहा पायो पहिला?
हामी त्यो छोरी बिउती त्यतिखेर भुइँचालो त आयो, हामी भाग्न सकेनौँ, बाहिर सुतेको थियौँ। अनि सुत्या सुत्यै माथि यस्तै झ्याङझ्याङ भयो, धप्पा आयो। अनि कान्छा दाइ चिच्याइ जानुभयो। अनि पछि फेरि म धेरै पछि घर धप्पियासकेपछि म आएको। पछि छोरी तोपेँ, छोरीलाई यस्तै उ गरेन, छोरीलाई निकालेपछि म त सुत्न बाला पनि कान्छा दाइ पनि यस्तै तान्या बिच जानुपर्छ कि उठ्नु हुँदो। त्यहाँदेखि फेरि उता गाउँ सासु र कान्छा सब तोपिनु भएको थियो। पछि माटसाटो गरेर फाल्यौँ। पछि उमा आयौँ, मान्छे कोही थिएन, सब मान्छे त्यहाँ बित्या ठाउँ निकाल्न लागेका छन्। त्यहाँदेखि फेरि तल गएखेरि धेरै पछि निकाल्यो बाहिर,
1 घन्टापछि, अझ 2 घन्टा 1 घन्टापछि
1 घन्टा पछि निकाल्यो।
अनि उहाँहरू निस्किन सक्नु भएन?
नै हामी सुत्या सुत्यै आयो, पर्ने थिएन, बल सिधै मेरो माथि थियो, ढुङ्गा लाग्यो मलाई।
उहाँहरू ढुङ्गा लाग्यो।
म सुतेको चिच्याइ जानु भयो।
ढुङ्गा लाग्यो, बलो यस्तै गोटालेन भयो।
अनि त्यसपछि ए तपाईँ सुतेकै बेला उहाँ चिच्याउनु भयो?
चिच्याउनु भयो,
जय जय भनेको छ।
अनि त्यसपछि तपाईँले के गर्नुभयो?
जे भन्नुभयो। पछि बिच जानुपर्छ चिच्याएन। पछि फेरि म पछि धेरै पछि उठेँ, त्यहाँ छोरी पनि चिच्याएपछि चिच्यायो छोरी पनि।
बच्चा बच्ची सबै बितिसक्यो। अब बाँच्याले के गर्ने कस्तो गर्ने भन्ने यही छ, अरू के।
कति कति सन्तान?
हजुर, दुई सन्तान एक बुहारी। हजुर, बुहारीकी छोराकी जेठो छोराकी श्रीमती नाति गरिन तीन परिवार भयो। माइत पनि चार दाई भाउजू भदा, दाई भाउजू दुईटा भदा, चारजना माइतमा भयो। घरमा तीन चार भाइ हुन्। जेठो छोरो बित्तिको, जेठो छोरो नाति बुहारी बित्तिका तीन भाइ र श्रीमान म मात्रै छु।
हाम्रो उतापट्टिको कोठा अन्न पानी केही तान्न निकाल्न पाएनौँ। छोरीलाई 1 घन्टा आधी घन्टामा निकाल्यौँ। छोरीलाई चिच्या कलर हुने कराउने यताउता गरिने 1 घन्टा आधी घन्टा छोरीलाई निकाल्यौँ। आमालाई 1 घन्टामा निकाल्यौँ। के भएन बचिन, कसरी बचिन भन्ने कुरा त्यो थाहै भएन। आमालाई यहाँ तल नेपालगञ्ज उहाँ हस्पिटलमा हुनुहुन्छ, खानेपिने यताउता केही गर्नु न, त्यो औषधि गरिरहनु भएको डाक्टरहरूले पनि बाँध्ने अवस्थै छैन, अल्लै हो कि तल्लै हो भन्ने सासु आमालाई भएको छ।
गम्भीर चोट लागेछ?
गम्भीर चोट लाखा, दुईटा खुट्टा यहीँ तलैका खुट्टा हिँड्दा यो चाटाङ चुतुङ बिहान र ब्लड बग्याएको बगै भित्र पाटे घरमा असर पर्यो के भयो, त्यो बग्याएको बगै भित्रबाट अब ब्लड बग्या बगे कति पनि रोकिन नगरे खानेकुरा के नखाने, त्यही क्याप क्याप गर्छ भने आज हो कि भोलि हो म घर डाक्टरले पनि घर पठाउने सम्भावना छ अरे। अब हुँदै हुन्न, हामी के गरौँ अनि पठाउने भएको यहाँ बाल्नुहुन्छ घर लाउनुहुन्छ अनि भन्न अब उहीलाई उ गरी बिदा दिइसक्नु लाग्नु भएको अरे। अब नानी पनि वहीँ नेपालगञ्जैमा उपचारैमै।
छोरी एउटा कोठा, हामी एउटा कोठा, छोरो एउटा कोठा थियौँ।
हजुर।
अब त्यो कति बेला एकैछिन चट्याक्कै घर गएर थाहा हुन्छ, त्यहाँदेखि आया तोपिन थाहै भएन। थाहा पाए त अलि भाग्दौँ, बच्चा बेला उठाउँदौँ, केही पनि थाहा भएन।
तपाईँहरू चाहिँ भाग्नुभयो पछि?
नै वहीँ आधा त बिगौँ, कहाँबाट भाग्ने अँ, सबै वहीँ।
ए, तपाईँहरू पनि दबिनु भयो? तपाईँहरूलाई अरूले निकाले?
अरूले नानीले निकाल्नु भएको।
ए, अनि छोरीलाई चाहिँ निकाल्न सकिएन?
सकिएन। निकाल्न सके त बाँच्थ्यो त, अब के गर्ने, आफूलाई आफै वहीँ आफै आता चट्टे।
दर्शकहरू, यति बेला हामी नलगाड नगरपालिका स्थित चिउरी गाउँमा छौँ, जहाँ 13 जनाको सामूहिक रूपमा अन्त्येष्टि भएको थियो। 13 जनाको यस गाउँमा मृत्यु भएको थियो भूकम्पका कारणले। अत्यन्त शोकमा रहेको यो गाउँका यति बेला मानिसहरू यो गाउँबाट नै विस्थापित हुन चाहने अवस्थामा छन्, अर्थात् उनीहरू स्वतः रूपमा यो गाउँ छोड्न चाहने स्थितिमा छन्, किनभने मानसिक त्रासमा छन् उनीहरू। पटक पटक आइरहेको पराकम्पनले अझ पनि आफूहरूको समेत ज्यान जाने हो कि भन्ने किसिमको चिन्तामा यति बेला उनीहरू डुबिरहेका छन्। आखिर चिउरी गाउँ जहाँ 157 घरधुरी छन्, झन्डै झन्डै 157 घरधुरीका मानिसहरू जो वर्षौंदेखि यहाँ बसोबास गरिरहेका छन्, उनीहरू यो गाउँ, यो थातथलो छोडेर जान किन चाहिरहेका छन् त?
के गरौँ त सर, कता हामीलाई त सबभन्दा यो ठाउँै छोड्ने थियौँ, मध्यमा गरेका थियौँ। कसले ठुलो भुइँचालो आउँछ भनेर भन्छन्, त्यो घारीको लेक झर्छ कि भन्ने हामी रातभरि सुत्दैनौँ, अझै पनि चिन्तामा छौँ। के त पहिल्यै मर्नु मरिएन केही सबै मरिदिए अब आनन्द हुन्थ्यो सर।
साह्रै यो त साह्रो दर्केको छ।
त्यत्रो घर हेर्नुलाई केही छैन हामीलाई घर, त्यस्तो गरी मर्नेलाई के गरी निक्लिदिउँ, कस्तो गरी निक्लिदिउँ, के गरी बस्ती बसाइ गर्ने होला, के गरी हामी अब जिम्मेदार चलाइ खाने होला भन्ने हामीलाई ध्यानै छैन। हामीलाई त को बेला को बेला अल्लै हो कि तल्लै हो भन्ने मात्रै छ सर। हामीलाई त्यो जिम्मेदार गरी खाउँला, अब यिनी हाजिरी पालौँला बसौँला भन्ने केही छैन।
त्यस्तो त्रास चाहिँ मनमा छ,
केही परेन ट्र्याक्टर आउँछन् अनि गाडी आउँछन्, हामीलाई ऐ आइगो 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 भन्ने हामी तरास मात्रै छौँ सर।
अब हामीलाई यहाँदेखि अब टाढा नै ल्याइदिएपछि यो देशमा अब यो सारा गाउँ यो सारा सारा चर्केको छ सर। यहाँ तल त तल्लिएर जानु त यो पुरा यो केही पनि छैन, सबै पनि गइरहेको छ। ऊ यहाँ तल पनि घर छ, एउटा दाई मर्नुभयो यहाँ तल्लिएर पनि, यो हाम्रै सन्तानको हाम्रो दाई मर्नुभयो। यो सारा चर्केको छ। यो देशलाई बरु यो गाउँलाई नै अलिक सहायता नै गरिदियो भए बरु यस्तो नभए पनि जस्तो नभए पनि, तर यो बर्खामा त सर यहाँ बस्न सकिन्न, बर्खामा बस्न सकिन्न, बर्खाको लागि यहाँ धेरै जोखिम छ,
भनेको अहिले अब तपाईँहरूलाई यो गाउँमा चाहिँ बस्नै मन छैन,
बस्नै मन छैन सर।
किन त्यस्तो लाग्यो?
अब सर यस्तो धरापमा ठाउँ छ, अब बर्खामा बस आयो भने अब मऱ्यो भने बस्न मनै छैन। अब सर सबैले भन्छ कि बस्न मनै छैन, यो सारा गइसक्यो, सारा दर्किसक्यो सर, के गर्नु अब। यो यहाँदेखि अब गइसक्यो तलसम्म खेतसम्म पुरा साह्रो हिँडिसकेको छ, ढुङ्गा सुङ्गा पुरा लड्किरहेको छन्।
हजुर,
त्यहीको लागि सर अब यहाँ देशै नबस्ने जस्तो भइरहेको छ।
अहिले गाउँका मान्छेहरू सबै त्रासमा छन्, अब यो गाउँमै बस्दैन भन्ने मनसायमा पुग्यो।
त्यस्तो पनि त छ सर। अब के गर्ने, अब पुरै चर्किसक्यो हेर्नुहोस् त। अब हामी भनेका थियौँ नि अन्तको मान्छे मर्छ, गाउँको मान्छे मर्छ, पर हामी यो जग्गामा मर्दैनौँ भनेका थियौँ। अनि यही जग्गा चर चर फाटेर कस्तो भइराखेको छ सर। अब बस्ने त हामीलाई ठाउँै छैन त सर। अब त्यस्तो लाग्छ हामीलाई त। अब बस्ने पनि अब कसरी बस्ने यस्तो ठाउँ।
तपाईँहरू अब वर्षौँदेखि आफू बसेको ठाउँको त माया लाग्छ होइन,
हजुर हजुर हजुर। अनि हाम्रो वफा केही छैन हजुर।
केही छैन,
हामीले बस्ने बाटो पनि छैन, खाने घाट पनि छैन, नमिल्ने भयो खाने घाटमा यस्तै बसेका छौँ, बस्ती बस्ने भयो, हाम्रो वफा केही छैन सर। के अरू हजुरको दर्शन दक्षिणा पनि छ, हाम्रो वफा केही छैन। हामी त खाने घाट पनि छैन, बस्ने बाटो पनि नमिल्ने भयो, हामीलाई बस्नु गाह्रो छ सर, के गर्ने होला।
यो ठाउँै छोडिन जाउँ भन्ने भएको छ क्यारे।
त्यस्तो किन भयो त?
अन्त के गर्नु र, यो चाहिँ आफ्नो ठाउँमा जन्मिया माया लाग्दैन क्या, मायाले त यहाँ बर्बाद पार्न लाग्यो, के गर्ने होला।
आफ्नो ज्यान त जोगाउनु पर्यो, आफ्नो बालबच्चाको ज्यान पनि जोगाउनु
ज्यान त जोगाउनु पऱ्यो, के गर्ने। अनि ज्यान त जोगाउनु पऱ्यो, के गर्ने होला।
बाँचो आफ्नो बालबच्चा उइबेको बालबच्चा मर्नुभन्दा बौलाउनु ठिक हुने जस्तो हामीलाई त बाँध्नु गाह्रो छ, बाँध्नु ठिक छ हामी सर। हामीले यो जिम्यानको जन्मे ठाउँको आश छैन सर, हामीले बाँध्नेको आश छ। हामीले बस्ती ठाउँ लिन एक घन्टा ट्यान दिन त्यहीँ मात्रै बस्नु भयो भने पनि हामी बसेको कसो भाँडा धोइ, कसो खाना गरी, कसो केही गरिन पनि हामी पालिन सक्छौँ सर।
दर्शक महानुभावहरू, तपाईँहरूले सुनिहाल्नुभयो, चिउरी गाउँका जनता जो यहीँ जन्मेका हुन्, यहीँ हुर्केका हुन्, आफ्नो थातथलो उहाँहरूको यहीँ हो, तर पनि यो बस्ती उहाँहरू छोड्न चाहिरहनु भएको छ। कारण हो उहाँहरूको मानसिक रूपमा यति बेला त्रास पैदा भएको छ। यो भूकम्प गएपछि आफ्ना सन्तानहरू गुमाएदेखि यति बेला फेरि पनि आफू पनि मर्नुपर्ने हो कि अथवा आफ्ना थप सन्तानहरूलाई पनि गुमाउनु पर्ने हो कि भन्ने किसिमको चिन्ता, पीडा, एउटा दुःख उहाँहरूमा छ। तपाईँ यति बेला जाजरकोटको जहाँ सबैभन्दा बढी भनौँ न एक हिसाबले 13 जनाको सामूहिक रूपमा अन्त्येष्टि गरिएको यस्तो यो शोकमा डुबेको बस्तीमा आउनु भएको छ। तपाईँले निरीक्षणका क्रममा आउँदाखेरि सबैभन्दा पहिले चाहिँ के अनुभव गर्नु?
जाजरकोटको सदरमुकाममा भएको पक्की घरहरू केही सामान्य क्षतिभन्दा बाहेक अरू ठुलो क्षति भएको छैन र त्यो घरहरूमा बसोबास गर्नेहरू त्यहाँभित्र त्यो मानवीय क्षति पनि भएको छैन। त्योभन्दा अलि यता आइसकेपछि रिम्ना हुँदै अहिले नलगाडसम्म यहाँसम्म आइपुग्दै गर्दाखेरि प्रायः सबै ठाउँको घरहरू क्षतविक्षत भएको देखिन्छ। अहिले हामी जुन ठाउँमा छौँ यो ठाउँमा त 13 जनाको सामूहिक काजक्रिया गरेको ठाउँमा आइपुगेका छौँ। यो जुन स्केलको भूकम्प गयो र यही एउटै भूगोलमा यहाँ भएको सबै क्षतिहरू हेर्दै गर्दाखेरि चाहिँ यसलाई हामीले भूकम्पको कारणले गर्दा भएको क्षति भनेर जसरी भनिरहेका छौँ, त्यही ठाउँमा भएको पक्की घरमा के पनि भएको छैन, त्यही ठाउँमा भएको कच्ची घरमा मानिस पुरिएर मरेको छ भनेपछि चाहिँ यसलाई हामीले ठ्याक्कै गरिबीसँग जोडेर हेर्नुपर्छ। जस्तो हामी जाडोमा मान्छे मऱ्यो भन्छौँ, जाडोमा मान्छे मऱ्यो होइन, न्यानो लुगा लाउनु नपाएर मान्छे मरेको भने जस्तै यो ठ्याक्कै गरिबीसँग जोडिएको छ। त्यसैले अब यो पुनर्स्थापना पुनर्निर्माणको कुरा सोच्दै गर्दाखेरि पनि हामी एउटा सम्पन्न परिवारको मान्छे जोसँग घरबार अरू जायजेथा आम्दानीको स्रोत छ, जो एउटा प्राकृतिक विपत्तिमा परेर गुमायो, उसलाई गर्ने राहत पुनर्स्थापनाको भन्दा भिन्न ढङ्गले सोच्नुपर्छ। जस्तो म आज जुन ठाउँमा बसेर कुराकानी गरिरहेको छु, उहाँहरूको वडा अध्यक्षसँग कुरा गर्दा उहाँहरूको चिन्ता चाहिँ अब यो जुन खेतबारी छ, यो खेतबारीमा भएको कुरा पनि मासियो, अर्को 4-5 महिना चाहिँ खानेकुराको त्यसै पनि यहाँ खाना वर्षभरि नपुग्ने भएकोले भारतमा अन्य ठाउँमा गएर काम गरेर परिवार चलाइरहेको ठाउँ, अब यो 5-6 महिना यो यहाँभित्र खानाको कुराले पनि समस्या हुनसक्छ। अब यो त 7-8 दिनपछि सबैको ध्यान यहाँबाट हट्छ, किन अरू ठाउँ ध्यान जान्छ हाम्रो, होइन?
डाइभर्ट हुन्छ।
त्यो भएकोले गर्दाखेरि यसको यो पहिलो चरणको जुन हामीहरू एउटा ट्रान्जिसनल अवस्था हुन्छ, त्यो अवस्थाको बारेमा योजना बनाउँदाखेरि नै चुक्नु हुँदैन भन्ने छ। यो सन्दर्भमा मलाई लागेको दुईवटा तिनवटा कुरा मेरो देखेको चाहिँ यहाँ जाँदा जाँदै गर्दाखेरि पनि सबैले त्रिपाल त्रिपाल त्रिपाल, हामीले त्रिपाल पाएनौँ भनेर भनेको सुनियो, जुन स्वाभाविक पनि हो। किनकि अब यही हामी देख्छौँ यहाँ ओत लगाएर बस्नु पऱ्यो, यहाँ बाख्राहरू बाहिर छन्, उहाँहरूले भन्दै हुन्थ्यो यो
सबैभन्दा पहिला इन्स्ट्यान्ट चाहियो त त्रिपाल नै चाहियो।
बाख्राहरू जस्तो अब हामी एउटा घरलाई एउटा पाल भन्छौँ होइन, एउटा घरलाई 5वटा पाल दिए पनि केही फरक पर्दैन, किनकि सजिलोसँग बस्नुहुन्छ। त्रिपालको स्टक यहाँ छ र आवश्यकता अनुसार त्रिपाल चाहिँ प्राप्त हुन्छ भन्ने भइसकेपछि त्रिपाल कतिपय ठाउँमा चाहिँ त्यसको दुरुपयोग भएको छ, लुकाइएको छ अथवा चाहिँ बाँडिएको छैन भनेर भन्ने छ। त्यो सबै कुराको समाधान हुन्छ, किनकि मानिसको स्वभाव हो नि त। मलाई चाहिएको जति त्रिपाल चाहिँ भनेको बेला मलाई स्थानीय सरकारले उपलब्ध गराउँछ, मेरो गोठलाई पनि उपलब्ध गराउँछ भनेपछि त्रिपालको हाहाकार यो मलाई लाग्छ। मैले हिजो पनि भने सङ्घीय सरकारको मन्त्रीजी त्यहीँ हुनुहुन्थ्यो, शक्तिजी, यो 24 घन्टामा हल हुने कुरा हो यो। यसलाई यत्रो ठुलो विषय नबनाऊ, किनकि हिजो हामीले के देख्यौँ, काठमाडौँ भूकम्प जाँदै गर्दा भन्दा अलिक ठुलो स्केलको थियो, आवश्यकता बढी थियो, त्रिपालको आवश्यकता पुरा गर्नलाई त्रिपाल चाहिँ भनेको जस्तो समयमा त्रिपाल पैसा भए पनि नपाउने अवस्था भयो। अहिले पैसा हुन्छ बजारबाट त्रिपाल पाउने अवस्था छ, मैले अहिले बुझिसकेँ बजारमा हेर्दाखेरि। सो त्रिपाल 24 घन्टाभित्र यहाँ त्रिपालको समस्याको समाधान जुन सजिलैसँग गर्न सकिन्छ। 22,000 त्रिपाल बाँडेको हिजो तथ्याङ्क दिनुभयो। मैले भनेको चाहिँ जाजरकोटमा अर्को रुकुममा पनि चाहिए त्यही अनुसारको अनुपातको जाजरकोटको सन्दर्भमा हेर्दै गर्दाखेरि 50,000 त्रिपाल चाहिँ तुरन्त व्यवस्था गर्न सक्ने अवस्था छ, एउटा कुरा। त्यो दोस्रो मैले अर्को देखेको कुरा के हो भने त्रिपाल एकदमै टेम्पोररी भयो होइन। यो यहाँ पक्की घर बनाएर, पक्की भनौँ अथवा बस्न मिल्ने घर, पक्की पनि नभनौँ, बस्न मिल्ने घर बनाउने क्रममा चाहिँ तपाईँको कम्तीमा 1 वर्ष लाग्छ है। यहाँ अहिले के गरेको रहेछ भने पूर्ण क्षति भनेर 10,000 जति घर 9,000 चाहन्छन्, अरू बाँकी आंशिक क्षति भनेर भनिएको छ। पूर्ण क्षति भनेको पुरै भत्किएको भयो, तर यो आंशिक क्षति भएको घरमा पनि मान्छे बस्नै मिल्दैन यहाँ, किन पराकम्प गरिरहेको छ। ए हामीले अगाडि देखेको घर, यो घरलाई सायद चाहिँ आंशिक क्षतिमा गनिएको होला, यो ध्वस्त भएको घरलाई पूर्ण क्षतिमा गनिएको होला।
मान्छेहरू त्रासकै कारण पनि बस्न सक्ने स्थिति त छैन नि त।
त्रास पनि छ र त्यो रियालिटी पनि सक्दैन होइन। जस्तो अहिले हामीलाई बस्छ भन्यो भने कहाँ बस्न सक्छ यहाँ भनेपछि तपाईँको यहाँ 30-35 हजार घरको कुरा आयो। 30-35 हजार घरको मान्छेहरू चाहिँ तपाईँले मङ्सिरको पहिलो साताबाट अस्थायी टहरा बनाएर बसोबास गर्ने व्यवस्था हामीले सुरु गऱ्यौँ भने मङ्सिरको मसान्तसम्म सकिन्छ। मङ्सिरको मसान्तसम्म यो कुरालाई सक्यौँ भनेदेखि अब हामीले अर्को चाहिँ 6 महिनाको समय पाउँछौँ पुनर्निर्माणलाई। त्यो कसरी गर्ने त? अहिले हामीसँग यहाँ गोविन्द पोखरेल जो त्यो बेलामा राष्ट्रिय योजना आयोगको उपाध्यक्ष, पछि भूकम्पको प्राधिकरणको प्रमुख पनि हुनुभयो, उहाँसँग हामी बस्यौँ, कुराकानी गऱ्यौँ। र आज हामी यहाँ चाहिँ अहिले एउटा यो तपाईँ 3-4-5 घन्टाको समयमा यो 50,000 भन्दा कम लागतमा 5 महिना 6 महिना बस्न मिल्ने, कम्तीमा यो जाडो जाने अस्थायी टहरा प्रत्येक घरलाई बनाउन सकिन्छ।
तर यहाँनिर एउटा प्रश्न के हो भने नि, जस्तो अब 72 सालमा पनि हामीले त्यति ठुलो एउटा क्षति बेहोर्यौँ देशमा होइन, तर त्यसबाट हामीले जुन एउटा पुनर्वास पुनर्निर्माणका लागि जुन एउटा पाठ सिक्नुपर्ने हो, त्यो सिक्नका लागि चाहिँ हामीले किन सकेनौँ, कहाँ चुक्यौँ हामी, सरकारले त्यसमा किन ध्यान दिन सकेन?
म त्यसमा आउँछु अहिले। यसलाई म जस्तो यो अहिलेको लागि जस्तो त्यसको सिकाइको आधारमा त्यो बेलामा के भयो भने हामीले अस्थायी आवासको कुरा अलिकति थोरै ढिलो गर्दै गर्दाखेरि हामीले उद्धार पछाडिको जुन प्रारम्भिक राहतको चरणमा त्रिपालवाला कुरामा बढी समय खर्च्यौँ नि, त्रिपाल त्रिपाल भन्दै गर्दाखेरि अस्थायी आवास बनाउने कुरा लामो समय लाग्यो। त्यो सिकाइको आधारमा प्रत्येक परिवारलाई सामान्य अब हिसाब किताब मैले ठ्याक्कै भन्न नसकौँला, तर मोटामोटी हेर्दै गर्दा 50,000 रुपियाँको हिसाबले ल मानव एकछिनलाई 50,000 रुपियाँ म तपाईँलाई उपलब्ध गराउँछु, तपाईँले जस्ताको प्रयोग गरेर अरू तपाईँको घरको सामग्री प्रयोग गरेर यो मोडलमा, किन हामीले पहिला अनुभव गरिसकेका छौँ, यो मोडलमा तपाईँले यो खालको घर बनाउनुपर्छ, यो चाहिँ जुन चाहिँ अस्थायी हो भनेर भन्दै गर्दाखेरि चाहिँ त्यो भनेको चाहिँ मोटामोटी 2 अरब रुपियाँ पैसा कुरा आउन आउँछ है। यो यसो हामीले हेऱ्यौँ भनेदेखि भने यो सबै स्रोत चाहिँ नेपाल सरकारले कसैको लागि कुर्नु पर्दैन। अझ हामीले के भनेको यो पैसा नेपाल सरकारले माथि नराख्नुहोस्, यो प्रदेश सरकारलाई पठाइदिनुहोस् र प्रदेश चाहिन्छ भने प्रमाणित गर, अहिले चाहिँदैन भने चाहिँदैन। प्रदेश चाहिन्छ भने प्रमाणित गर्ने भने कर्णाली प्रदेशले ल मलाई जिम्मा दियो, मेरो कर्णालीभित्रको जाजरको रुकुम सल्यान लगायतको जहाँ क्षति भएको छ यो ठाउँमा प्रत्येक परिवार जसलाई घर बनाउनु पर्ने छ प्रत्येक घर 50,000 रुपियाँको दरले बनाउने कुरा मङ्सिर महिनाको मसान्तभित्रमा सक्छु भनेर पुरानो जुन तपाईँले भन्नुभयो अनुभवको आधारमा गर्न सकिन्छ। अब यसमा कसरी गर्ने भन्ने कुरामा पनि हामीले एउटा अध्ययन गरेर सुझाव भनेका छौँ। राष्ट्रिय योजना आयोग छ प्रदेशको, अहिले माथि राष्ट्रिय योजना आयोग छ। प्रदेशको राष्ट्रिय योजना आयोगलाई केन्द्रको राष्ट्रिय योजना आयोगले अहिलेको लागि विपद प्राधिकरणको समेत काम गर्ने गरिकन विपद प्राधिकरणको केन्द्रको पनि केही मानिसहरू र योजना आयोगको पनि केही मानिसहरू 2 महिना 3 महिनाको लागि सुर्खेतै बस्ने गरी पठाउनुहोस्, जसले हिजो भूकम्पको अनुभव गरेका थुप्रै साथीहरू काम गर्न तयार हुनुहुन्छ, उहाँहरू बस्नुहुन्छ र उहाँहरूले पहिलो फेजमा मङ्सिर मसान्तभित्रमा सबैतिर यो अस्थायी आवास बसीको व्यवस्था गरिसकेपछि, अब अस्थायी आवासको व्यवस्था गरिसकेपछि सरकारले सँगसँगै केमा ध्यान दिन सक्छ भने विद्यालय पुनर्सञ्चालन कसरी गर्ने, नियमित स्वास्थ्य सेवा प्रभावित भएको त्यसलाई कसरी सञ्चालन गर्न सक्ने, खानेपानी लगायतका कुराहरू छन्, यी कुराहरू सँगसँगै गर्न सक्ने भयो। अब र अन्तिम कुरा अब केमा आउँछ भने बल्ल अब पुनर्निर्माणको कुरा आयो। पुनर्निर्माणको सन्दर्भमा हामीले अहिले के भनेको भने हामी जसरी अघिल्लो भूकम्पको अनुभव सिक्ने जुन तपाईँले कुरा गर्नुभयो, अघिल्लो भूकम्पपछि के भयो, राष्ट्रिय योजना आयोगले नेतृत्व गरेर पोस्ट डिजास्टर निड एसेसमेन्ट भनेर विपद पछाडिको हाम्रो आवश्यकता कति छ भन्दा उहाँहरूले तुरुन्त गरेर मलाई लाग्छ एक महिनाभित्रमा एउटा हिसाब निकाल्नुभयो र भन्नुभयो हामीलाई कति 7 खरब जति पैसा चाहिन्छ, अब नेपाल सरकारसँग कति छ, हामी बाहिरबाट कति ल्याउने भनेर भन्नुभयो। अहिले कति हो त? जस्तो 34,000 घर बनियो, यहाँ करिब करिब 60,000 घर बनियो। 60,000 घर ध्वस्त भएको घर बनाउने भनिसके पछाडि दुई तरिका हुन्छ। एउटा प्रति घर कति दिने हो, 5 लाख रुपियाँ दिने, हिजो हामीले 3 लाख भनेको थियौँ, आजको महँगी छ ल 5 लाख रुपियाँ दिने, ठिक छ। अनि मैले जाजरकोटको साथीहरूसँग आज कुराकानी गरेँ, खलङ्गाको साथीहरूसँग, उहाँहरूको त पक्की घर छ वा के अरे उहाँहरू अहिले पक्की घर बनाउन चाहनुहुन्छ। उहाँहरूको भनाइ के छ भने हामीलाई सफ्ट लोन दियो। सफ्ट लोन दिँदै गर्दाखेरि हिजोको हाम्रो अनुभवको आधारमा हिजो हामीले घोषणा गरिदियौँ, दिन सकेनौँ। अहिले सबै कुरा हामीले हेऱ्यौँ भने करिब करिब चाहिँ 5 देखि 7% ब्याजमा हामीले 5 वर्षभित्रमा तिर्ने गरेको 20 देखि 25 लाख रुपियाँ घर बनाउँछु भन्ने मान्छेले उपलब्ध गराउन सक्ने हामीसँग अवस्था छ। ल सरकारले चाहिँ म जसले यसरी घर बनाउँछु 25 म तिमीलाई यो खालको पैसा दिन्छु, जसले चाहिँ मैले बाँकीलाई म 3 लाख या 5 लाख रुपियाँ दिन्छु, घरको मोडल यो हुन्छ भनेर भन्यो भने त्यसलाई त राम्रै पैसा चाहिन्छ। त्यो कति पैसा चाहिन्छ भन्ने कुरा कसले गर्ने भन्दा त्यही अहिले मैले भनेको प्रदेशको योजना आयोगले बनायो भने एक महिनाभित्रमा पुसको पहिलो हप्ताभित्रमा सङ्घीय सरकारलाई के थाहा हुन्छ भने ए जाजरको रुकुम सल्यान लगायतको ठाउँमा मैले घर बनाउनको लागि गर्नको लागि 10 अरब रुपियाँ वा 15 अरब रुपियाँ मैले दिनुपर्ने रहेछ, यति पैसा मैले व्यवस्था गरिदिएँ भने चाहिँ यो पुनर्निर्माण हुने रहेछ भन्ने थाहा हुन्छ।
ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सिधा कुरा जनतासँगमा जाजरकोट भेरी नगरपालिका वडा नम्बर 3 सदरमुकामबाट प्रत्यक्ष रूपमा हामी यति बेला प्रसारित भइरहेका छौँ, खलङ्गाबाट प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ र आजको कार्यक्रम हामीले ग्राउन्ड जेरो का रूपमा जाजरकोटबाट प्रस्तुत गरिरहेका छौँ। ब्रेक अघि हामीले नलगाड नगरपालिका वडा नम्बर 1 स्थित चिउरी गाउँको कथा प्रस्तुत गर्यौं र सँगसँगै नेपाली कंग्रेसका महामन्त्री जो निरीक्षणका क्रममा चिउरी गाउँ पुग्नु भएको थियो, 13 जनाको सामूहिक रूपमा अन्त्येष्टि गरिएको दुःखलाग्दो दृश्य यहाँहरूले पनि केही दिन अघि सामाजिक सञ्जाल र सँगसँगै विभिन्न सञ्चार माध्यममा हेर्नु भएको थियो। त्यो भावविह्वल बनाउने दृश्य त्यही गाउँको दृश्य हो र त्यही गाउँका मानिसहरू यति बेला त्रासदीपूर्ण स्थितिमा छन् र आफ्नो थापथलो जो वर्षौंदेखि त्यहाँ थापथलो बनाएर बसेका छन्, उनीहरू आफ्नो थापथलो छोड्न सक्ने स्थितिमा मानसिक त्रासमा यति बेला बाँचिरहेका छन् र सँगसँगै केहीले राहत समेत पर्याप्त मात्रामा नपाएको गुनासो गरिरहेका छन्। राहतलाई लिएर पनि धेरै प्रश्न उठेका छन्। पहुँचवालाहरूले मात्रै राहत पाएको, नेताहरूको लर्को लागेको, तर आफ्नो भोटका लागि मात्रै त्यहाँ राहत दिने काम गरिरहेको भन्ने लगायतका प्रश्नहरू यति बेला उठिरहँदा यी सन्दर्भमा केन्द्रित रहेर आज हामी यसको जवाब दिन गइरहेका छौँ जाजरकोटबाटै। र यति बेला यसको विषयमा कुराकानी गर्नका लागि प्रत्यक्ष रूपमा हामीसँग जोडिनु भएको छ कर्णाली प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री वेदराज सिंह हामीसँग हुनुहुन्छ। मन्त्रीज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा। र यसै गरी भेरी नगरपालिकाका प्रमुख हुनुहुन्छ चन्द्रप्रकाश घरतीजी। मेयर साहब, यहाँलाई पनि स्वागत छ कार्यक्रममा सिधा कुरा जनता।
Thank you, thank you.
र सँगसँगै हामीसँग पृष्ठभूमिमा देख्नुभएको छ अन्य धेरैजना स्थानीय पनि हुनुहुन्छ, उहाँहरूलाई पनि एकमुष्ट रूपमा स्वागत गर्न चाहन्छौँ। र सबैभन्दा पहिले म मेयर साहब तपाईँबाट आजको यो संवादलाई सुरु गर्न चाहन्छु, किनभने यति बेला हामी ठ्याक्कै भेरी नगरपालिकामा छौँ र भेरी नगरपालिकामा पनि आज हामीले रिपोर्टिङ गरिरहँदा धेरै नागरिकहरूले अझै पनि पर्याप्त मात्रामा राहत नपाएको भन्ने किसिमको गुनासो गर्नुभएको छ। पहुँचवालालाई राहत दिइएको भन्ने किसिमको गुनासो पनि यता कता सुनिएको छ। सबैभन्दा पहिले तपाईँहरूले यो राहत वितरण प्रक्रिया कसरी चाहिँ रन गरिरहनु भएको छ, यहीँबाट सुरु गर्ने।
यहाँको प्रश्नको लागि धेरै धेरै धन्यवाद। अब हामी पहिलो चरणको सर्च एन्ड रेस्क्यु हैन, त्यसलाई हामीले राम्रोसँग कम्प्लिट गऱ्यौँ, पुरा गऱ्यौँ। जसमा अब स्थानीय तह, स्थानीय प्रशासन, नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी बल, यहाँको राजनीतिक दलका अगुवा, युवा सबैको एकताबद्ध प्रयासले त्यो सफल भयो। सम्भवतः मलाई लाग्छ राति 11:47मा त्यो घटना घटेको थियो। हामी सम्भवतः 12 बजेदेखि बिहान 6-7 बजीसम्म यो कुरा कम्प्लिट गरिसकेका थियौँ। र त्यो पश्चात लगभग अब हाम्रो चाहिँ कोर्स कता बदलियो त राहततिर, होइन। अब मलाई लाग्छ राहत अलि जटिल जटिल नै छ। आजको यो मितिसम्म, अहिलेको यो सेकेन्डसम्म जटिल जटिल नै छ। त्यसो भएले गर्दा अब तपाईँले गुनासो सुने भन्नुभयो, यता कता गुनासोहरू पनि छन्। हामीसँग चिज थोरै छ, होइन। यसै पनि देशको अर्थतन्त्रको बारेमा तपाईँ हामी जानकार नै छौँ। त्यसमा पनि यस्तो चाहिँ कहाली लाग्दो भूकम्प आइदियो, होइन। त्यसो भएले गर्दा समस्या छ। र अब रह्यो हाम्रो भेरी नगरपालिकाको सन्दर्भमा, भेरी नगरपालिकाको दुईटा वडा मोस्ट एफेक्टेड भनेको मतलब अत्यन्तै प्रभावित यो वडा नम्बर अहिले यही भूभाग अहिले जहाँ हामी यो कार्यक्रम एउटा लाइभ प्रोग्राम दिइरहेछौँ यो, त्यसपछि वडा नम्बर 1 र चाहिँ भौतिक पूर्वाधारको हिसाबले त बाँकी 11वटा वडा, अन्य 11वटा वडा यो हिसाबले चाहिँ भेरी नगरपालिकामा कहाली लाग्दो चाहिँ क्षति भएको छ। त्यसो भएले गर्दा हामीले चाहिँ अब राम्रैसँग जनतालाई चाहिँ कसरी हुन्छ यो पीडित परिवारको समक्ष पीडित परिवारलाई कसरी राहत दिने भन्ने सन्दर्भमा हामी रात दिन आज 6 दिन भयो, कम्तीमा पनि 6 दिन भयो। त्यसो भएले गर्दा हामी लागिरहेका छौँ। सम्भवतः अहिले हाम्रो प्र्याक्टिसले, हाम्रो अनुभवले के बतायो भने स्थानीय तहले गर्ने काम त्यो सर्च एन्ड रेस्क्यु। हेर्नुहोस् त अहिले सङ्घीय सरकारका मन्त्रीज्यूहरू जुन चाहिँ अब जो नेतृत्व छ वाइ वाइ पाइरहेको छ नि त, होइन।
हो, हामीले पनि प्रशंसा गरेका छौँ हो।
त्यसको ब्याकग्राउन्डमा हेर्ने हो भने त्यसको क्रेडिट जानुपर्ने स्थानीय तह, स्थानीय प्रशासन होइ फेरि खुलस्त भन्नुपर्छ। तर अब सङ्घीय सरकारको अब मन्त्रीज्यू हुनुहुन्छ, त्यसपछि प्रदेश सरकारको यो ठुलो एमाउन्टमा है, ठुलो मात्रामा चाहिँ हाम्रो धनराशि चाहिने, होइन, बजेटको चाहिँ व्यवस्था गरिनुपर्ने, त्यस्तै किसिमको विज्ञहरू चाहिने पर्ने। त्यसो भएले गर्दा स्थानीय सरकारको हैसियतभन्दा अलिक टाढाको विषय रहेछ कि यो, होइन। त्यसो भएले गर्दा मैले सङ्घीय सरकारलाई यो महत्त्वपूर्ण कार्यक्रम मार्फत हाम्रो राहत कार्यक्रम प्रभावकारी हुन सकेको छैन है। आज 6 दिन भयो मेरो भेरी नगरपालिकामै
तर तपाईँले प्रभावित हुन सकेको छैन भनेर भनिरहँदा वडा नम्बर 4 मा तालाबन्दीकै घटना भयो।
हो
स्थानीय नागरिकले राहत चाहिँ पहुँचवालालाई मात्र दिएको भनेर तालाबन्दी नै गरेको, त्यो त तपाईँको हजुर
हो त्यो पृष्ठभूमि त्यो त्यतातिर म फर्किन चाहन्छु। भइदियो के भन्नुहुन्छ भने एउटा कुरा त समाज एकदमै नकारात्मक दिशातिर अगाडि बढ्यो, हामी कति नकारात्मक कुरा गर्ने। अब हामी सबै मिलेर राहत दिने चाहिँ जिम्मेवार तहमा बसेका हामी नेतृत्व र राहत लिने पीडित भनेका बिचहरूको बुझाइमा पनि एउटा पोजिटिभली सकारात्मक ढङ्गले गयो भने यो समस्या समाधान बिस्तारै समाधान भएर जान्छ। यहाँ कस्तो भयो भने अलिकता हामीले एकद्वार प्रणाली भन्यौँ, होइन हजुर, एकद्वार प्रणाली भनेर जिल्ला समन्वय माफी पाउँ, जिल्ला प्रशासन कार्यालयको नेतृत्वमा, होइन, सिडिओ साहबको नेतृत्वमा त्यो छ।
हो
हामीले भनेको थियौँ यस्ता घटनाहरू घट्छ है, हामीले मिटिङमा भनेको छ प्रष्टसँग। अब चाहिँ स्थानीय विपद व्यवस्थापन समितिलाई नै बढी एक्टिभ बनायो भने यसले चाहिँ त्यहाँ नियन्त्रण गर्छ है बढी। अब अहिले घटना घटेको कारण त्यही हो हजुर। मैले चाहिँ यो चाहिँ जिल्ला विपद व्यवस्थापन समितिलाई सक्रिय बनाउनुपर्छ, जिम्मेवार बनाउनुपर्छ भनेर जुन भनेको एकद्वार प्रणालीलाई हामीले सपोर्ट गर्यो भेरी नगरपालिकाले। त्यो गर्ने क्रममा होइन, अब चाहिँ हामीले चाहिँ हरेक कुराहरू इन्ट्री गर्ने, रेकर्ड राख्ने हामीले गर्दै गऱ्यौँ। तर अहिले जुन मिडियामा, राष्ट्रिय मिडियादेखि लिएर विभिन्न स्थानीय पत्र पत्रिका जनतालाई सोध्नुभयो भने ट्रकका ट्रक चाहिँ सामान आयो भनिन्छ नि त, यहाँ सत्य हो पनि। अब हामीले त आग्रह पूर्वाग्रह राख्दिएला या वरिपरिका जो चाहिँ पीडित वर्ग उहाँ।
ठिक छ मेयर साहब, यो एकद्वार प्रणाली किन प्रभावकारी भएन भन्ने सन्दर्भमा हामी कुराकानी पक्कै पनि गर्छौँ।
हजुर, ओके ओके ओके।
मन्त्रीज्यू पनि यही हुनुहुन्छ। मन्त्रीज्यू, अब म तपाईँलाई सोध्न चाहन्छु, जस्तो अब तपाईँको त यो गृह जिल्ला नै हो होइन, अरन खटन पनि निकै चलिरहेको छ, दौडधुप चलिरहेको छ। सबैभन्दा पहिले त तपाईँहरूले चाहिँ प्रदेश सरकारले निभाउनु पर्ने भूमिका कसरी निभाइरहनु भएको छ?
मेयर साहबले भने चाहिँ हामी खास गरी घटना घटेको रातिभरिदेखि नै हामी सूचना पाएसम्मका तिनै तहका जिम्मेदार जनप्रतिनिधिहरू रातभरि नै कम्युनिकेसनमा सूचना लिने, सूचना दिने र कहाँ के भयो भन्ने कुरामै लाग्यौँ। त्यो राति हामी खास गरी हामी कोही जनप्रतिनिधिहरू थाहा पाएको जनप्रतिनिधिहरू सुतेको अवस्था पनि होइन। भोलिपल्ट बिहानैदेखि हामीले स्थानीय तहमा मेयर साहबले भने चाहिँ स्थानीय तहले एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो, जहाँ चाहिँ नै सूचनाहरू सङ्कलन गर्ने, क्षतिको अनुमान गर्ने, कहाँ चाहिँ नै मृत्यु भयो, कहाँ घाइते हुनुहुन्छ, यो कुरा एउटा तहले गर्यो। हामीले प्रदेश तहले सङ्घ सरकारसँग समन्वय गरेर प्रदेश सरकारका तर्फबाट त्यहाँ चाहिँ डाक्टरहरू, मेडिसिनहरू सङ्घ सरकारले सपोर्ट गरेका कुराहरू तत्काल चाहिँ नै प्रभावित क्षेत्रमा पठाउने र त्यहाँ यहाँबाट चाहिँ उहाँहरूले पठाएका बिरामीहरूलाई तल चाहिँ अस्पतालमा चाहिँ नै उहाँहरूको उपचारमा व्यवस्थापन गर्ने र त्यसपछि चाहिँ के छ भने मृत्यु भएकाहरूको सब व्यवस्थापन गर्ने र अन्त्येष्टि गर्ने कुरामा हामी संयुक्त रूपमा नै सबै कुरा सामेल भयौँ। र यो सबैले चाहिँ देखेको कुरा पहिलो चरणको कुरामा हामी तिनै तहको महत्त्वपूर्ण भूमिका रह्यो र तिनै तहको भूमिकालाई हामीले चाहिँ नागरिकले देख्ने गरी हामीले त्यो चाहिँ भूमिका निर्वाह गरेर त्यो कार्य चाहिँ सक्सेस भयो, सबैतिर राम्रै रह्यो। अघि मेयर साहबले जोडे चाहिँ दोस्रो चरणमा हामी आयौँ राहत र उद्धारको कुरा। राहत र उद्धारको कुरामा हाम्रो प्रदेश सरकारको बुझाइमा हामीले प्रदेश सरकारका तर्फबाट यो चाहिँ विपदलाई सहायता पुर्याउने गरी प्रदेश सरकारको विपद व्यवस्थापन कोषमा हामीले तत्कालै 10 करोड पैसा निकासा पठायौँ र पालिकाहरूलाई पनि तत्काल ट्रान्सपोर्टेसन केही म्यानेजमेन्टको लागि या त क्रिया खर्च व्यवस्थापनको लागि पालिकाले गरेको तल्लो एकदमै नागरिकसँग जोडिएर गरेको भूमिका छिटो छरितो गरेर फाइनेन्सियली समस्या नहोस् भनेर हामीले 5 लाखदेखि 25 लाखसम्मको पैसा पठाउने र उहाँहरूलाई न्यूनतम चाहिने खर्चको म्यानेजमेन्ट गर्ने कुरालाई पनि जोड्यौँ। र हामी सरकारका तर्फबाट यहाँ चाहिँ अब सम्माननीय प्रधानमन्त्री, सम्माननीय राष्ट्रपति, उप प्रधानमन्त्रीज्यूहरू, मन्त्रीज्यूहरू पनि आउनुभयो, चासोको साथ आउनुभयो। उहाँहरूको उपस्थितिले पनि राहत वितरणमा यसलाई चाहिँ बल पुर्याउने कुरामा एउटा टेवा रह्यो नै। त्यसका अलावा पनि हामीले खास गरी अहिले वितरण गरिएको राहत केही तिरपालहरू, केही टेन्टहरू, केही चाहिँ कम्बल, केही म्याटिस, केही रासनको बन्दोबस्तीको सामानहरू अहिले नागरिकको हातमा तत्काल परेको विपत्तिलाई न्यूनीकरण गर्नका लागि मात्रै यो हामीले उपलब्ध गराएको हो। हाम्रो चाहिँ नै मूल समस्या भनेको जाजरकोटलाई अब पुनर्निर्माण, पुनर्स्थापना र अझै चाहिँ के छ भने पुनर्वाससम्मको प्रोजेक्टमा जानुपर्ने परिवेशमा हामी छौँ।
ठिक छ, त्यो प्रश्नमा म आउँछु, त्यो पछिको कुरा, त्यो प्रश्न मैले आज तपाईँसँग सोध्नै पर्नेछ, किनभने तपाईँ योजना मन्त्री पनि हुनुहुन्छ, त्यसका योजनाका बारेमा तपाईँसँग मैले सोध्नै पर्ने हुन्छ। तर यहाँनिर एकद्वार प्रणाली भनेर सरकारले लागू गर्यो, त्यो एकद्वार प्रणाली पालिका तहसम्म आउँदाखेरि चाहिँ एउटा सिस्टमेटिक ढङ्गबाट चाहिँ लागू भएन, त्यसमा किन चुकिरहेका छौँ हामी?
होइन, एकद्वार प्रणाली, यसमा एकद्वार प्रणालीमा अघि मेयर साहबले जोडेको कुरासँग पनि मेरो एउटा के सहमति चाहिँ छ भने एकद्वार प्रणालीमा तल चाहिँ स्थानीय सरकार, स्थानीय तह जो छ उसले एकद्वार प्रणाली गरेर पठाउने विधि र उसले नै रेस्पोन्स लिने विधि भइदिएको भए अलि छरितो हुन्थ्यो कि भन्ने कुरा एउटा हो। हामीले जिल्लाको एकद्वार प्रणाली किन निर्माण गरेका हौँ भने विगतमा भएका यस्ता घटना परिघटनाहरूमा देखिएका दृश्यहरूले हामीलाई अलिकति सचेत गराएको हो र यो जाजरकोट र रुकुममा परेको पीडा, यहाँको नागरिकमाथि परेको पीडा र हामीले यो चाहिने भोगेको यो अवस्थालाई संसारभरिबाट हामी तीन तहका सरकार त छौँ नै, संसारभरिबाट केही न केही यहाँप्रति मानवीय संवेदना प्रकट गरेर पठाइएका राहत सामग्रीहरूको यो जिल्लामा रेकर्ड रहनुपर्छ। काठमाडौँ महानगरपालिकाले के पठायो, बुटोल उपमहानगरपालिकाले के पठायो, एनआरएनले के पठायो, लुम्बिनी प्रदेशले के पठायो, सुदूरपश्चिम प्रदेशले के पठायो, विभिन्न नगरपालिकाहरूले के पठाउनु भयो, अरू गाउँपालिकाले के पठाउनु भयो, कतिपय व्यापारिक घरानाहरूको चाहिँ बाट आएको छ के आयो, कतिपय कम्पनीहरूले पठाउनु भएको छ के आयो, त्यो एउटा जिल्लामा उहाँहरूले त्यति टाढाबाट त्यति सद्भावका साथ पठाइएको राहत सामग्री यहाँ चाहिँ नि एउटा चाहिँ प्राप्ति समिति निर्माण गरेर अपडेट गरेर त्यसपछि कहाँ गयो भन्ने कुरा निर्माण गर्यो भने दिएको मान्छेको भोलिका दिनमा पनि एउटा रेकर्ड राखेर जाजरकोटीले उहाँहरूलाई कम्तीमा धन्यवाद भन्ने, हामीले चाहिँ धन्यवाद भन्ने परिस्थिति निर्माण भयो भने भोलिका दिनमा आउने विपत्तिमा पनि यस्ता खालका चाहिँ सहयोगी हातहरूको मनोबल गिर्दैन भन्ने एउटा कुरा हो। त्यसले गर्दा यो एकद्वार प्रणालीले चाहिँ के छ भने अझै चाहिँ वितरणमा व्यवस्थित गर्छ भन्ने नै हो। अघि मेयर साहबले भनेको कुरासँग म कहाँनिर पनि सहमत छु भने यो प्रणाली हामीले निर्माण गरिसकेपछि के समस्या कहाँनिर उब्जियो त भन्दा राहत सामग्री हामीसँग एकैपटक आइपुगेन, किनभने काठमाडौँदेखि यहाँ आउने बस कोही त चाहिँ 35 घन्टामा कोही 40 घन्टामा पनि पुगे, नयाँ चाहिने बाटोमा बिस्तारै नयाँ गतिमा पनि आए। त्यो दिन 2 दिन लगाएर आउँदा त यहाँसम्म आउँदै गर्दा त 2 दिनमा त हामी यहाँ चाहिने त्यो फर्स्ट फेजकै चाहिने रेस्क्युमा थियौँ, त्यहाँ 3 दिन पुग्यो यहाँसम्म आउन्जेलसम्मका लागि। अनि हामीले त्यो सामग्रीलाई चाहिँ यो चाहिने जिल्ला विपद व्यवस्थापनबाट पालिका पठाई, पालिकाले ओडामा पठाई, ओडामा जान्जेलसम्म त्यो थोरै सामग्री भयो पहिलो दिनको लागि या दोस्रो दिनको लागि।
भनेपछि त्यो समयले पनि विलम्ब भयो।
त्यो ओडामा 500वटा चाहिने नागरिकले 500 परिवारले डिमान्ड गरेको छ, तर 100वटा मात्रै त्यहाँ चाहिने त्यो चाहिने सामग्री गयो भने त्यहाँको वडा अध्यक्षले 500का बिचमा 100 बाँड्न नसकेर अरू 2 दिन विलम्ब भइकन हेर्दा बाहिरबाट तल जाँदै नगएको हो कि जस्तो परिस्थिति त निर्माण भएको
ठिक छ। अब मन्त्रीज्यूकै कुरालाई लिएर जस्तो उहाँले भन्नुभयो कि जहाँबाट चाहिँ राहत सामग्रीहरू यो ठाउँमा आइपुगेका छ, जुन जुन निकायबाट आएको छ त्यसको तथ्यगत रेकर्ड नभएका कारणले गर्दाखेरि पनि समस्या एउटा पैदा भयो र अर्कोतर्फ एकद्वार प्रणाली
होइन। हामीले रेकर्ड राख्नका लागि एकद्वार प्रणाली निर्माण गरेका हौँ, त्यो रेकर्ड अपडेट भएको छ, जसले गर्दाखेरि के छ भनेपछि दाताहरूले आफूले दिएको सहायताको बारेमा जति बेला पनि जान्न पाउनुहुनेछ भनेर हामीले त यसलाई पछि चाहिँ के छ भने सार्वजनिकरण गर्छौँ, कहाँ कहाँबाट के के कुरा आयो, कुन कुन पालिकामा कति गयो। तर यसलाई चाहिँ तल्लो तहसम्म पालिका पालिकाबाट वडा वडाबाट त्यो भिक्टिम चाहिने नागरिकको हातमा जान्जेलसम्म भएको विलम्बले दिएन भएन भन्ने कुराहरू कता कता चाहिने भएको जस्तो मेरो बुझाइ हो।
पुग्दासम्म त्यहाँ हो। हस् मेयर साहब, अब यस सँगसँगै हामीले बुझेअनुसार के पनि हो भने राहत त गयो तर ओडा तहमा पुग्दाखेरि ओडा तहमा चाहिँ एउटा त्यसलाई वितरण गर्ने संयन्त्र भएन, त्यस कारणले गर्दाखेरि आम नागरिकसम्म जो वास्तविक पीडित हुन् त्योसम्म नपुगेको हो भन्ने किसिमको गुनासो पनि छ। ओडा तहमा एक किसिमको संरचना बन्ने हो भने त्यसले पनि सहज हुन्छ भन्ने किसिमको बुझाइ धेरै आम मानिसहरूबाट हामीले आज फिल्ड रिपोर्टिङ गर्दाखेरि पनि यो किसिमको सल्लाह सुझाव पनि आएको थियो। यसकारण पनि समस्या भएको हो।
यसमा मैले अझ अलिकति यसमा चाहिँ मेयर साहबलाई पनि उहाँलाई अनुभव छ, मैले जोड दिएको के भने वडा जफाफदेही भइसकेपछि त्यहाँ वडा अध्यक्ष हुनुहुन्छ एकजना होइन, उहाँ जफाफदेही भइसकेपछि उहाँले नै अझ त्यहाँ पनि मिसयुज नहोस् भनेर वडा अध्यक्ष नै घर घरमा गएर या त नागरिकलाई वडा अध्यक्षले नै अब रेस्पोन्स देखाएर दिन खोज्दा अझ विलम्ब भएको हो कि भन्ने पनि छ, किनभने उहाँहरूले पनि जिम्मेदारी देखाउनु भएको छ।
हो, त्यही संयन्त्रको कुरा त्यही गरेको, त्यहाँनिर एउटा समिति बनाइदिए हुन्छ अथवा केही गरे हुन्छ
अरू ठुलो चाहिँ संयन्त्र तर सहयोगी अरू हाम्रो चाहिँ युवा साथीहरू अरू विभिन्न संयन्त्र पनि प्रयोग त भएको छ। तर कतिपय ठाउँमा चाहिँ के छ भने वडा अध्यक्षले यो चाहिँ कति जति छ मसँग त्यो चाहिँ म आफै परिचित भएर या त म डाइरेक्ट नागरिकसँग जोडिएर दिन्छु भन्ने तरिकाले पनि वितरण भयो, जहाँ प्रष्ट भएको छ तर त्यहाँ ढिला भएको पनि छ।
त्यसले त ठिक छ। डाइरेक्ट वडा अध्यक्ष गएर दिँदाखेरि के पनि भयो भन्दाखेरि आफ्ना आफ्ना मान्छेहरूलाई अर्को सालका चुनावका लागि चाहिँ भोट सुरक्षित गर्नका लागि जसलाई दिनुपर्ने हो त्यसलाई चाहिँ दिइएको भन्ने किसिमको गुनासो पनि आयो। मेयर साहब के भन्नुहुन्छ यो विषयमा?
अब यो बारेमा म प्रष्ट के भन्छु भने कानुनले दिएको बाटोलाई भन्छु है मैले। कानुनले प्रष्ट तीन तहका सरकार चिन्छ संविधानले, सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकार। संविधानको अनुसूची 8 मा प्रष्ट हाम्रो 22वटा एकल अधिकार छ है, हैन, स्थानीय तहको 22वटा एकल अधिकार, त्यसमध्येको एउटा अधिकार भनेको के हो? स्थानीय विपद व्यवस्थापन है।
हो,
अब त्यो एकल अधिकारभित्र रहेर मेरो पहिल्यैदेखि पनि यसमा डिफ्रेन्सेस के रह्यो भने हामीले स्थानीय विपद व्यवस्थापन समितिलाई सक्रिय, यसलाई नै बढी विश्वास गरौँ है। किनभने स्थानीय विपद व्यवस्थापन कसरी परिचालित हुन्छ भने नगर प्रमुखको नगर उपप्रमुख सहितको एउटा टिम हुन्छ, त्यसपछि गएर तल गएर वडामा जाँदाखेरि वडा अध्यक्षकै नेतृत्वमा वडा चाहिँ के त भने विपद व्यवस्थापन समिति छ। तर यहाँ भइदियो के भने अलिकता त्यहाँनिर जिल्ला विपद व्यवस्थापन समितिलाई उसलाई चाहिँ अब एउटा छ, एउटा गृह मन्त्रालयले अथवा राष्ट्रिय विपद व्यवस्थापन समितिले दियो, दिँदाखेरि चाहिँ के हो त भन्दाखेरि अनुगमन, रेकर्डिङ होइन, समन्वय यो दिएर चाहिँ तपाईँको स्थानीय विपद व्यवस्थापन समितिलाई पुरापुरी एउटा हुन्छ नि अत्यन्तै चाहिँ र त्यसपछि तल गएर वडा विपद व्यवस्थापन समितिलाई गरेको भए सम्भवतः अहिले जुन 6 दिनभित्रको जुन अहिले आइरहेछ नि अहिले मार्केटमा कुराहरू भिक्टिम अब अथवा सोसाइटीमा जुन किसिमको कुरा आइरहेको थियो नि त्यो कुरा चाहिँ निकै कन्ट्रोल भएर जान्थ्यो कि यो कुरा होइन। तर के हो भने अहिले आएर कति वडा अध्यक्षले यस्तो गर्यो नि भन्नुभएको छ नि त्यो कुरो।
हो,
त्यो कुरो हेर्नुहोस्, जिल्ला विपद व्यवस्थापन समितिले वडा तोकेको छ क्या, त्यो गलत अभ्यास हो। उसले वडा तोक्न पाउँदैन। स्थानीय विपद व्यवस्थापन समिति मैले लेखेको पनि छु, त्यो हाम्रो अधिकार मिच्न पाउँदैन क्या उहाँहरूले होइन। त्यहाँनिर चाहिँ अलिकता त्यसो भएले गर्दा यो ट्रक सामानहरू अलिक डाइभर्ट भयो होइन, खासै चाहिँ नि रेकर्ड रहेन तिनीहरूको। जिल्ला विपद व्यवस्थापन समितिमा जति रेकर्ड रहनुपर्ने हो त्योभन्दा रेकर्ड बाहिरै गयो, आइरहेछ नि त। यो त जनताले बोलेको कुरा हो कि मैले आग्रह पूर्वाग्रह बोले होइन, मैले संयन्त्र र संविधानमा भएको कुराको उल्लेख गर्न खोजेँ। त्यसो भएले गर्दा हुन त यो कतैतिर आरोप लाउनु पनि हुँदैन, अहिले यहाँनिर अलिकति ग्याप रह्यो भनेर भन्नु खोजेँ कि। त्यसो भएले गर्दा
ठिक छ। अब यही प्रश्न म तपाईँलाई पनि गर्न चाहन्छु मन्त्रीज्यू। मैले जस्तो भोट सुरक्षित गर्नका लागि अहिले जनप्रतिनिधिहरू पनि चाहिँ खास गरी राहत चाहिँ त्यो पहुँचवालालाई दिने, त्यो छानी छानी दिने खालको जुन प्रवृत्ति देखिएको छ नि, यो हामीलाई धेरै गुनासो आयो। आज हामी रिपोर्टिङका क्रममा स्थलगत रूपमा रिपोर्टिङमा पुग्यौँ, तपाईँ पनि धेरै ठाउँमा जानुभएको थियो, त्यहाँ हामीले पीडितहरूसँग कुराकानी गऱ्यौँ। अब के यो 84 सालको चुनावका लागि एउटा आफ्नो एउटा सिट सुरक्षित गर्नका लागि भनौँ आफ्नो राजनैतिक स्वार्थ पुरा गर्नका लागि चाहिँ यो विपत्ति आइदिएको त हो त कसैका लागि मन्त्रीज्यू?
होइन, मैले सुरुको दिनदेखि म प्रदेश सरकारको एउटा प्रतिनिधि हुनका नाताले मैले आग्रह गर्न सक्ने साथीहरूलाई, मैले अनुरोध गर्न सक्ने साथीहरूलाई मैले एउटा कुरा भनेको थिएँ, म त्यो अहिले स्मरण गराउन चाहन्छु। यो विपत्तिमा हामी जनप्रतिनिधिहरू कुनै न कुनै दलबाट जितेका छौँ। आज मन्त्री भएको या मान्य भएको, मेयर साहब, उपमेयर, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष, वडा सदस्य, त्यो एउटा दलको प्रतिनिधिका रूपमा हामी जितेर जनप्रतिनिधि बनेका हौँ। तर यो विपत्तिमा एउटा दलबाट निर्वाचित जनप्रतिनिधि अरू उहाँलाई भोट नगरेको सबै नागरिकको प्रतिनिधि बन्न अवसर मिलेको छ। तपाईँहरूले इक्वल व्यवहार देखाउन सक्नुभयो भने होइन, उहाँ त एमालेबाट निर्वाचित भएको थियो, काङ्ग्रेसबाट निर्वाचित भएको थियो, उहाँ माओवादीबाट निर्वाचित भएको थियो, तर आज उहाँको एक्टिभिटी हेऱ्यो, हामी विपदमा पर्दाखेरि उहाँको एक्टिभिटी हेऱ्यो भने उहाँ त खास हाम्रो रहेछ, त्यो दलको होइन, उहाँले त्यो चुनाव चिन्ह भाग लिएको दल हो, तर खास त उहाँ हाम्रो रहेछ भन्ने व्यवहार त जानोस्। एउटा कुरा मैले भन्न मिल्ने साथीहरूलाई यो भनेको थिएँ। दोस्रो, त्यसका साथमा उहाँहरूलाई मैले एउटा अर्को कुरा जोडेको थिएँ। यो कुरा चाहिँ के छ भने यो विपत्तिमा एउटा त्रिपालका लागि, एउटा चामलको बोराका लागि नागरिकले त त्यो आफैले पनि किन्न सक्नुहुन्छ, तर सरकारले दिएको रेस्पोन्स र दाताले दिएको सहायतालाई व्यवस्थापन गर्ने कुरा हो। त्यो नागरिकले आफैले पनि किन्न सक्नुहुन्छ एउटा तिरपाल है। यसलाई व्यवस्थापन गर्नेमा तपाईँले एकजना मान्छे आफ्नो च्याप्दै गर्दा, एकजना मान्छेप्रति तपाईँ अलिकति चाहिँ आफ्नो पनि देखाउँदै गर्दा त्यहाँबाट पर्न सक्ने नेगेटिभ प्रभावले तपाईँको बाँकी राजनीति समाप्त हुन सक्छ। योतर्फ तपाईँहरू सतर्क रहनुहोला। मैले भन्न सक्ने साथीहरूलाई यो भनेको थिएँ। र अर्को कुरा मैले के पनि जोडेको थिएँ भने विपदलाई राजनीतिको अवसर ठान्नुभयो भने सेवा गरेर सबै नागरिक तपाईँप्रति चाहिँ पोजिटिभ बनेर ओहो यो त मान्छे हाम्रो रहेछ भन्ने पार्नुभयो भने फरक कुरा हो। एउटा तिरपालसँग आफ्नो अपर्च्युनिटी जोड्नुभयो भने विपदमा गर्ने विभेद राजनीतिक अपराध हो, यो कुरा पनि मैले भनेको थिएँ। मैले किन स्मरण गराउँदैछु भने त्यो खालको व्यवहार त मैले त देखाएको छैन है, सुनेको छैन। नागरिकको गुनासो त आउँछ, जनप्रतिनिधिको त्यो भूमिका मैले चाहिँ देखाएको छैन, गर्नु भएको छैन। सबैजना चाहिने अटन खटनमा रात दिन नभनिकन धेरैले त बिहानको खाना पाउनु भएको छैन, राति सुत्न पाउनु भएको छैन। उहाँहरूले गरेको जिम्मेदारी कसैको अलिकति ढिलो भयो होला, कसैको छिटो भयो होला, गरिदिएको कर्तव्यप्रति नागरिकले धन्यवाद पनि भन्नुपर्छ। जो स्थानीय तहमा खटेका वडा अध्यक्षज्यूहरू, मेयर साहबहरू, उपमेयर साहबहरू, उहाँहरूले गरेको भूमिकाप्रति म त प्रदेश सरकारका तर्फबाट उहाँहरूलाई हार्दिक आभार नै प्रकट गर्छु। किनभने यो हजारौँका सङ्ख्यामा हाम्रो चाहिँ 2 लाख हाराहारीको नागरिकलाई हामी चाहिँ केही सीमित चाहिँ 60-80 जनाले लिड गरेर व्यवस्थापन गर्ने कुरा चुनौती पनि थियो। तर त्यसको बिचमा चाहिँ समस्याहरू नआउनु चाहिँ समस्या आउनु अस्वाभाविक त म ठान्दिनँ। तथापि यो सानोतिनो कुरामा नै राजनीतिकरण भयो भन्ने कुरामा चाहिँ मैले चाहिँ त्यो कुरा चाहिँ महसुस गरेको छैन। यदि त्यहाँ गर्न खोजिएको हो भने त्यो गलत प्र्याक्टिस हो।
त्यो गलत प्र्याक्टिसको त के हुन्छ भने आज यो जमाना त एकछिन यता एउटा व्यवहार गरिएको हुन्छ, उता अर्को मूल्याङ्कन तत्काल भइ नै हाल्छ, त्यसले उहाँलाई फाइदा होइन क्षति पुर्याउँछ।
ठिक छ, अब मेयर साहब म तपाईँतिर आउँछु। जुन ओडामा हामी उभिएका छौँ यहाँ पनि आंशिक रूपमा धेरै घरहरूमा क्षति भएको छ र त्यो आंशिक रूपमा क्षति भएका मानिसहरू घरभित्र सुत्दैनन्, त्यो तपाईँलाई जानकारी छ, सुत्न सक्ने स्थिति पनि छैन, त्रास त्यो त्यस्तै छ। र जुन घर भत्किएका छन्, जुन घर चाहिँ अहिले भनौँ न ध्वस्त भएको स्थिति छ, त्यहाँबाट धेरै मानिसहरूले आफ्नो सरसामान पनि निकाल्न पाएका छैनन्। तर सुरक्षाको दृष्टिकोणले अत्यन्त फितलो देखियो भन्छन्, किनभने सुरक्षाकर्मीहरू परिचालन गरिएको छैन, आफ्ना सरसामग्रीहरू चोरिने हुन् कि भन्ने किसिमको स्थानीय नागरिकमा चिन्ता छ। यो विषयलाई लिएर के भन्न चाहनुहुन्छ?
म बहुत चिन्तित छु। हेर्नुहोस्, यो सवालमा बहुत चिन्तित छु। अब अहिलेसम्म मैले भने नि अब 6 दिन भयो, अब ट्रेनिङ प्राप्त अनि यसमा विज्ञता प्राप्त सुरक्षाकर्मी, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, उहाँहरूको नेतृत्वमै हाम्रा धेरै अब जस्तै स्काउट लगायत स्वयंसेवी दलहरू, जस्तै विभिन्न दलका भातृ सङ्गठनहरू अहिले स्वयंसेवा गर्न खोजिरहेको देखिन्छ नि, उहाँहरूले अब यथाशक्य ढिलो नगरिकन अब हामीले चाहिँ कानुनका केही मापदण्डहरू पुरा गर्दै अब हामीले यो डेब्रिसलाई पन्छाउने, यो भग्नावशेषलाई पन्छाउँदै पन्छाउँदै अब हामीले अब चाहिँ राहतको कोर्स पनि अलिकता फरक ढङ्गले अब बढ्नुपर्छ क्या। अब त हामी अहिलेसम्म त्यही टेन्ट, अब त्यही चामल, त्यही चाहिँ के अरे हाम्रो चाहिँ तिरपाल यतैतिर अड्किरहेको छौँ कि आजको दिनसम्म। अब त्यसपछि गएर हामी यो डेब्रिस कसरी क्लियरेन्स गर्ने होइन, यतातिर गइसकेपछि अब एक दिन होइन, दुई दिन होइन, एक महिना होइन, कहिलेसम्म पालसम्म बस्ने भन्दाखेरि अब त स्थिति गम्भीर दिशाबाट अगाडि बढ्यो नि। मर्ने मरि नै सक्यो, घाइते घाइते नै छ, भिक्टिमको परिवार जे किसिमको प्रताडित हुनु त्यो हुनुहुन्छ नै, तर अब चिन्ता छ।
त्यसमाथि अहिले पीडितलाई एक बोरा चामल दिइएको छ, एउटा त्रिपाल दिइएको छ म्याक्सिमम ठाउँमा, होइन?
हो
तर त्यसले त तपाईँको बढीमा धान्यो भने पनि 2-3 महिना धान्ला, दीर्घकालीन त हुँदैन, खानपानको जोहा त गर्नु पर्यो।
यस, अब यहाँनिर
दीर्घकालीन योजना चाहिँ के हो त, के हुन पर्यो त?
हो यो कुरा गर्दैछु मैले। अब अहिले नगरपालिकामा हामी चाहिँ एट the same time एउटै समय के गरेका छौँ भने बालबालिकाहरू अहिले मेन्टली डिसअर्डर, यो भुइँचालोबाट गर्भवती महिला होइन, अनि अपाङ्गहरू, ज्येष्ठ नागरिकहरू, अब हाम्रै उमेर समूहका मान्छेहरू पनि अहिले त्यो स्ट्राइकले होइन, त्यो चाहिँ नि सकले हामी सबै चाहिँ मेन्टल डिसअर्डर हुनेछ।
हो,
त्यसो भएले गर्दा एट the same time राहतको सँगसँगै यो बालबालिकाको क्षेत्रमा, महिलाको क्षेत्रमा, अनि त्यसपछि पुनर्निर्माणको क्षेत्रमा हरेक कुराहरू सँगसँगै लानुपर्ने भएको हुँदा फेरि पनि सबैको कोलाबोरेटिभ एकताबद्ध मेहनत बिना चाहिँ यो सम्भव छैन। त्यसो भए मन्त्रीजी हुनुहुन्छ, यहाँ अगाडि पनि हामीले अनौपचारिक कुरा गऱ्यौँ। सङ्घीय सरकार जोसँग बजेटको ठुलो हिस्सा छ, अहिले पनि तपाईँको हो बजेटको तपाईँ पर्सेन्टेज हेर्नुभयो भने आखिर सङ्घीय सरकारसँग त 70% भन्दा बढी हिस्सा छ नि, बाँकी रहेको 15% 5वटा के अरे 7वटा प्रदेश सरकारसँग होला, बाँकी रहेको 15% हामी 753वटा स्थानीय तहमा होला। त्यसो भएले गर्दा हामीले एउटा कोलाबोरेटिभ, एउटा तिनै तहको सहकार्य, सह अस्तित्व र समन्वय भन्छ नि, यो ढङ्गले चाहिँ हामीले चाहिँ पुनर्स्थापना हुँदै पुनर्निर्माणको तहसम्म जान सकिएन भने भोलि यो समाजमा दुर्भाग्यपूर्ण कुरा अवस्था नहोला भन्न सकिन्न।
ठिक छ।
त्यसो भए म गम्भीर छु।
म मन्त्रीज्यू, अब म तपाईँतर्फ आउँछु। जस्तो उहाँले भन्नुभयो धेरै मानिसहरू भूकम्पपछि अहिले मानसिक तनावमा छन्, मेन्टली एउटा डिसअर्डरको अवस्थामा छन् र आज तपाईँ पनि जानुभएको थियो, हामी पनि त्यही ठाउँमा गएका थियौँ, चिउरी गाउँमा, जहाँका मानिसहरू त्यो थापथलो नै छोड्छु भनेर भनिरहेका छन्। आफू जन्मेको हुर्केको ठाउँ, आफ्ना सबै वर्षौँदेखि बसिरहेको सन्तान बसिरहेको ठाउँ कसैले त्यो ठाउँ नै छोड्छु भने त एकदमै पीडादायी विषय हो, होइन, गम्भीर विषय पनि हो। उनीहरूको स्थानान्तरणको लागि प्रदेश सरकारले आफ्नो भूमिका निर्वाह गर्न सक्छ कि सक्दैन एउटा प्रश्न, र अर्को चाहिँ उनीहरूको पुनर्वासका लागि जति पनि पीडितहरू छन् उनीहरूको पुनर्वासका लागि, पुनर्निर्माणका लागि तपाईँ योजना मन्त्री पनि भएको हिसाबले तपाईँहरूको दीर्घकालीन योजना चाहिँ के छ?
अब यो चाहिँ हामीले सुरुवाती प्रदेश सरकारको मन्त्री परिषदको बैठकमा पनि एउटा निर्णय हामीले गरेका छौँ। राहत, उद्धार, पुनर्निर्माण, पुनर्वाससम्म चाहिँ हामीले चाहिँ गर्नुपर्ने परियोजनाका लागि प्रदेश सरकारले हामीले त्यति बेला नै केही पैसा छुट्याएर विपद कोषमा राख्यौँ र विपदको खातालाई सार्वजनिकरण गरेर सबैतिर सहयोगको याचना पनि हामीले गरेको अवस्था छ। सम्भवतः भोलि नै हाम्रो कर्णाली प्रदेश सरकारको मन्त्री परिषदको बैठकको आह्वान गरिएको छ। भोलि पनि केही महत्त्वपूर्ण निर्णयहरू हुनेछन्। मैले अघि जोड्न खोजेको कुरा पनि के थियो भने मेयर साहबले भने चाहिँ जस्तो योभन्दा अघिल्लो भूकम्प जो गयो हाम्रो देशमा 2072मा, त्यति बेला हामी सङ्घीयतामा प्रवेश गरिसकेका अवस्था थिएन। सङ्घ सरकारले नै सबै खालको मेकानिजमलाई परिचालन गर्ने र सङ्घ सरकारले नै चाहिँ के छ भनेपछि निर्माण पुनर्निर्माणका जिम्मा लिनुपर्ने जे परिस्थिति थियो त्यसभित्रको त्यो ल्याकिङको अनुभव पनि हामीसँग छ। त्यसले म चाहिँ के भन्छु भने अहिले यो महत्त्वपूर्ण टेलिभिजन च्यानल र महत्त्वपूर्ण कार्यक्रम मार्फत यो विपदमा यी अघि जे हामीले राहत उद्धारका कुरा गऱ्यौँ मेयर साहब, हामीले यो कुराको अझै केही कुराको सन्तुलन मिलेको छैन भने यसलाई सन्तुलन मिलाउनका लागि हामी सहकार्यमा छौँ, सहअस्तित्वमा छौँ, सरसल्लाह भइराखेका छ। नागरिकको हातमा पुग्न बाँकी राहत उद्धारका सामग्री जान्छ, हामी यो चाहिँ एकदमै ग्यारेन्टी गरेर भन्छौँ।
तर यति बेला प्रदेशले त आफ्नो औचित्यलाई पुष्टि गर्ने समय पनि हो नि, किनभने प्रदेश सरकारमाथि धेरै प्रश्न पनि उठिरहेको छ होइन, प्रदेश संरचनामाथि नै प्रश्न उठिरहेको सन्दर्भमा तपाईँहरूले आफ्नो औचित्य पुष्टि गर्ने भौतिक रूपमा मन्त्रीज्यूहरूको उपस्थिति देखिएको छ है, उपस्थिति देखियो, तर ठ्याक्कै परिणाम आउने सन्दर्भमा, आउटपुट आउने सम्बन्धमा पीडितले पनि प्रदेश सरकार छ है भनेर राहत गर्ने सन्दर्भमा तपाईँहरूको कमी कमजोरी देखिएको छ, औचित्य पुष्टि भएको छैन मन्त्रीज्यू।
केहीलाई होइन, म त्यही कुरा होइन, होइन होइन, प्रदेश सरकारका तर्फबाट गर्न सक्ने राहत उद्धारका लागि हामीले विपद व्यवस्थापन कोषमा 10 करोड पैसा तत्काल छुट्याएर पठाएका थियौँ। हामीले तत्काल ट्रान्सपोर्टेसन म्यानेजमेन्ट मात्रैलाई सपोर्ट होस् भनेर पनि स्थानीय तहसम्मलाई पनि हामीले निकासा पठाएका थियौँ। राहत उद्धारका सामग्रीहरू प्रदेश सरकारका समन्वयमा पनि प्रशस्त आएका छन्, केही कुराहरू चाहिँ हाम्रो अगुवाईमा पनि भएका छन्। अब यो कुरालाई व्यवस्थापन गरेर मैले जोड्न खोजेको कुरा के हो भने अब जुन पुनर्निर्माण पुनर्वास छ त्यो कुरा चाहिँ म यहाँ राख्न खोजेको कुरा, हामी आज सङ्घीयतामा आइसकेपछि तीनवटा तह छ हामीसँग। सङ्घ सरकार अघि मेयर साहबले जोडेको कुरा जसले सबै कुराको नेतृत्व गरेका छ। प्रदेश सरकार हामीले चाहिँ यो पुनर्निर्माण र पुनर्वासको लागि हामीले यो कुराको अगुवाई गरेर स्थानीय तहसँग समन्वय गरेर हामी अगाडि बढ्यौँ भने यो कुरा एकदमै छिटो हुन्छ भन्ने कुरा हाम्रो चाहिँ यो चाहिँ अनुरोध हो। यस हिसाबले हामी अगाडि बढ्ने पनि छौँ र हामीले जाजरकोटका हामीले प्रदेशका तर्फबाट पनि हामीले के भनेका छौँ भने यो ढुङ्गा र माटोले जोडिएका सबै घरहरू कुन चाहिँ पहिलो नम्बरको क्षति, एक क्लासको क्षति, कुन दोस्रो क्लासको क्षति, कुन तेस्रो अथवा सी ग्रेडको क्षति भन्दा पनि यी सबै ढुङ्गा र माटोबाट जोडिएका घरहरूलाई प्रतिस्थापन गरेर पुनर्निर्माण गर्नुपर्छ भन्ने कुरा हो। र त्यसमा हामीले पुनर्वासका लागि कुन कुन, जस्तो आज चिउरीमा पुनर्वासको कुरा आएको छ, त्यो चिउरीको भूगोललाई कुन ठाउँमा चाहिँ पुनर्वासमा लिन सकिन्छ, त्यसको के के छ मेकानिजम, के कुरा गर्न सकिन्छ भनेर हामीले आन्तरिक रूपमा हामीले चाहिँ प्रदेश सरकारको भौतिक योजना मन्त्रालयका सचिवज्यूको नेतृत्वमा इन्जिनियर टिमहरूको टिमलाई पनि हामीले चाहिँ फिल्डमा पठायौँ। हामीले सङ्घ सरकारसँग समन्वय गरेर हामीले चाहिँ सहरी विकासको टिमलाई पनि चाहिँ हामीले यो फिल्डमा झिकाएका थियौँ। प्रदेश सरकार र त्यसगरी तपाईँले अघि भने जस्तै योजना मन्त्री हुनका नाताले मैले आर्थिक मामिला तथा योजना मन्त्री हुनका नाताले कर्णाली प्रदेशमा रहेको युएनडिपीको चिफलाई रिक्वेस्ट गरेर उहाँको टिमलाई बोलाएर, किनभने पहिलेको चाहिँ 72 सालको भूकम्पको पुनर्निर्माणमा उहाँहरूको महत्त्वपूर्ण भूमिका छ त्यहाँ, त्यो कुरालाई पनि जोड्नका लागि उहाँहरू फिल्डमा आएर हेरेर गइसकेपछि हामी तत्काल चाहिँ यो क्षतिको कुरालाई यकिन गरेर, ध्वस्त भइसकेका घरहरूलाई यकिन गरेर, बस्न नमिल्ने घरहरूलाई यकिन गरेर कति घरहरूलाई पुनर्निर्माण गर्नुपर्छ र कुन कुन बस्तीलाई पुनर्वासमा लिनुपर्छ त्यो कुरा यकिन गरेर तत्काल निर्माणको प्रक्रियालाई अगाडि बढाउँछौँ। र यो महत्त्वपूर्ण टेलिभिजन मार्फत म हाम्रो जाजरकोटवासी र रुकुमवासी आमा बुवा दाजुभाइहरूलाई पनि के भन्दैछु भने आज हामीले प्राप्ति गरेर राहत पाउनु नै पर्छ। तपाईँहरूले बोलेको भनेको कुरा स्वाभाविक छ, नपुगेको ठाउँमा पठाउँछु, तर यो मात्रै हाम्रो महत्त्वपूर्ण कुरा होइन। आजको आवश्यकता हाम्रो लागि ठुलो भन्दा पनि भोलिको दिनमा हाम्रो घर पुनर्निर्माण गर्ने, पुनर्वासमा जाने, सुरक्षित बासमा बस्ने एउटा मापदण्डमा बनेका घरहरू भोलि दीर्घकालीन रूपमा यो रुकुम र जाजरकोटलाई यो विपदबाट अवसरमा परिणत गरेर यो चाहिने जिल्लाहरू संसारले हेर्न लायकका घरहरू र हेर्न लायकका बस्तीहरू बनाउने एउटा यो चाहिने के छ भनेपछि अवसरका रूपमा हामी लिएर तिनै तहका सरकारहरू समन्वय गरेर तत्कालै निर्माणमा हामी खटिनुपर्छ। त्यसका लागि प्रदेश सरकार प्रतिबद्ध छ।
हस्, मन्त्रीज्यूले यो भनेको कुरा बोलीमा मात्र शब्द नहोस्, यो पक्कै पनि पीडितले अनुभूति पनि गर्न पाओस्। र यति बेला यो भूकम्पले मानिसको मृत्यु मात्र भएको छैन, तिनका आफन्तको आशा भरोसा मन सबै ढलेको अवस्था पनि छ र राज्य हुनुको अनुभूति यति बेला ती पीडितले गर्न पाउन् यही चाहन्छौँ। समय र संवादका लागि मन्त्रीज्यूलाई पनि धन्यवाद र मेयर साहबलाई पनि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
Thank you, thank you,
यो जाजरकोटमा र रुकुममा भएका गतिविधिहरू स्थानीय सरकारका तर्फबाट, प्रदेश सरकारका तर्फबाट हामीले पुर्याएका योगदानहरू र गतिविधिहरू र भोलि गर्नुपर्ने प्लानिङका विषयमा यो संसारभरिमा चाहिँ हामीलाई भन्ने मौका दिनुभयो। फेरि यही मौकालाई म के जोड्छु भने हामी तुरुन्तै पुनर्निर्माण र पुनर्वासको अभियानमा जाँदैछौँ। यो महत्त्वपूर्ण टेलिभिजन च्यानल मार्फत प्रदेश सरकारका तर्फबाट म संसारभरिबाट जाजरकोट र रुकुमको विपदलाई आधार बनाइकन सहयोग गर्न सक्ने दाताहरूले हामीलाई पुनर्निर्माणका लागि सहयोग गर्नुहुनेछ, गर्नुहोस् भन्ने कुरा पनि यही कुरालाई अवसर लिकन आह्वान गर्न चाहन्छु। र हाम्रो जे कुराको रियालिटी थियो, जे कुरा हामीले गरेका छौँ र जे गर्नेछौँ, गरेरै छोड्नेछौँ, जस्तो जनताको घर बनाएरै छोड्नेछौँ, यी कुराहरूको चाहिँ नि कमिटमेन्ट पनि राख्न दिने एउटा चाहिँ नि मौका दिनुभयो। यहाँ र यहाँको टेलिभिजन परिवारलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। छोटोमा के भन्नु?
जाँदा जाँदै
छोटो।
एउटा सुन्दर अवसर हो हाम्रो जाजरकोटको लागि, भेरी नगरपालिकाको लागि या अर्को अब प्रभावित क्षेत्र नलगा नगरपालिकाको लागि। अब हामी एकीकृत बस्ती योजनामा जाने सुन्दर अवसर आएको छ होइन। त्यसका निम्ति हामीले म प्रदेश सरकारको मन्त्रीज्यू यहीँ हुनुहुन्छ, मन्त्रीज्यूलाई पनि अनुरोध गर्न चाहन्छु, अब यो सम्बन्धी स्पष्ट नीति बनाऊँ, अब हामी त्यसपछि स्पष्ट कानुन बनाऊँ, त्यसपछि त्यो स्पष्ट स्रोत खोजौँ। अब जस्तो कि अब यो पिपल डाँडालाई अब हामीले यहाँका बस्तीलाई एकीकृत बस्तीको रूपमा यहाँको बासिन्दालाई कहाँ लैजाने, त्यसको सोइल टेस्ट, भवन आचार संहिता र एउटा सुन्दर बस्तीमा कहाँ रूपान्तरण गर्ने। अहिले संसारभरिका अर्बनाइजेसन, सहरीकरणको नमुना अब हामी यो सुन्दर अवसर, यो डिजास्टरले, यो भुइँचालोले सबै सिद्ध्या भन्ने मात्रै होइन, तर हामीलाई सहरीकरणतिर लानको निम्ति एउटा चाहिँ अब्बल सिटी निर्माण गर्नको निम्ति अब यसले ठुलो चाहिँ हामीलाई पाठ दिएको छ।
हस्
यो कुरा पनि सबैलाई चाहिँ म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हस्, यहाँहरूको प्रतिबद्धता र यहाँहरूको जुन बोली छ त्यो पनि हामीसँग पनि रेकर्ड छ, त्यसलाई पनि हामी नियमित रूपमा निगरानी गर्नेछौँ, फलोअप गर्नेछौँ। तपाईँहरूका योजनाले सार्थकता पाउन्। धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। समय संवादका लागि धन्यवाद। दर्शक महानुभावहरू, कार्यक्रम सिधा कुरा जनतासँगको आजको एपिसोड हामीले जाजरकोट सदरमुकाम खलङ्गाबाट प्रत्यक्ष रूपमा प्रसारण गऱ्यौँ। आम नागरिकका गुनासाहरू जो भूकम्प प्रभावित हरू छन् उनीहरूका गुनासालाई कार्यक्रममा समेट्ने प्रयास गऱ्यौँ र आजको कार्यक्रम यहाँबाट प्रस्तुत गर्ने सहयोगीहरूलाई एकपटक सम्झन चाहन्छु। यो कार्यक्रम प्रसारण गर्नका निमित्त हामीलाई सहयोग गर्ने खास गरी न्यू भेरी कम्प्युटर एजुकेसन सेन्टरले इन्टरनेट मार्फत हामीलाई सहयोग गरेको छ। यसै गरी श्री शान्ति ज्ञानकुञ्ज बोर्डिङ स्कुल परिसरले पनि हामीलाई सहयोग गरेको छ। यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र सँगसँगै हामीलाई काठमाडौँ स्टुडियोमा रहनुभएका एमसिआरका साथीहरू, खास गरी इन्जिनियर हुनुहुन्छ अहिले इभिनिङ सिफ्टका इन्चार्ज सुबोध पटेल, उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी एमसिआरमा रहनुभएका रमेश साउद, किरण प्रधान, सुब्रत सिलवालजीलाई पनि धन्यवाद दिन चाहन्छु। र यस सँगसँगै अरू हामीलाई सहयोग गर्नुहुने विभिन्न व्यक्तिहरूलाई पनि एकमुष्ट रूपमा धन्यवाद दिँदै कार्यक्रम producer Dhruv Rijal, TV journalist Keshav Nirola र सँगसँगै टिभी जर्नलिस्ट उपेन्द्र शाही, सुर्खेत स्थित टिभी जर्नलिस्ट गोविन्द खत्रीको साथमा म वीरेन्द्र जैरू आजको यो विशेष प्रत्यक्ष प्रसारण ग्राउन्ड जिरो यो प्रत्यक्ष प्रसारणबाट बिदा हुन्छु। नमस्ते।